Hello everyone, welcome back my channel and another video with new video। र चाहिँ आज चाहिँ अनि दिदीहरू चाहिँ उता घरदेखि आउन लाग्नु भएको छ भनेर चाहिँ भन्नुभएको थियो। दिदीले चाहिँ फोन गर्नु भएको छैन मलाई चाहिँ। अनि बाबाले चाहिँ दिदीहरू आएछ भनेर फोन गर्नुभयो भए, तर चाहिँ अनि कति बेला आउनुहुन्छ त्यति अब कति बेला फोन गर्नुहुन्छ। अनि फोन गरेर चाहिँ म बसर्कोमा जान्छु। अनि दिदी चाहिँ डाइरेक्ट बस आउनु भयो, सायद दिदीसँग भेट नहुन सक्छ होला, मेरो हुन्न होला, नानीसँग चाहिँ भेट हुन्छ, नानी घर चाहिँ हो। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। म चाहिँ दिदी बसर्को आइसक्नु भयो, दिदी नानी, अनि म चाहिँ बसर्को जाँदैछु दिदीहरूलाई भेट्न। अब चाहिँ बसर्को जाँदै गइसकेपछि त्यहाँ भेटेको भिडियो बनाउँछु। हामी चाहिँ बसर्कोमा छौँ साथीहरू। अनि दिदीको त कता छ हौ? यस्तो चिसोमा आइसक्रिम खाने खाँचो कसो छ आइसक्रिम खाने? यो केटाकेटीसँग म त जाऊ जाऊ।
हिनाले किन त कहाँ गयो तिम्रो?
उता रातो गाडी हो, आउन।
बाई गरेछ कलासीले।
बाई।
ए
सानो हेर्नु यो हरिलिउँछे फुपूलाई माया गर।
भोटे आले माया गर यहाँ माया। यता।
यता अघि
यहाँ मुख माया मुखमा क्या?
उ यहाँ आहा
कहाँ जान्छ कान्छु?
नास्ता खाने हो?
खान्न।
खाना झ्याउ गरेर यार रोएर सुत्न सुत्न लाग्थ्यो, उठाएर लिएर आएको।
गइहाल्यो कि त्यो गाडी नरोक्ने रहेछ कि एकछिन।
कसले डाइरेक्ट बस्नु चढ्नु पठाएको थियो कि एकैचोटि एकछिन त
सामान कति धेरै छ त्यो लक्ष्मीको चामलहरू।
झ्याउ लाग्यो। दिदी चढे पनि अब अर्को गाडीमा आयो हुन्थ्यो त,
मलाई कोलपुर जान मन लाग्यो कि।
जाने हो त।
गयो।
फुपू भन, फुपू भन सानो। अँ फुपू बिचरा दिदीले हेर्नु मन लाग्थ्यो क्या।
फुपू भन्न।
आइसक्रिम कसरी खान्छ नि गरेर खान्छ।
आले
आउनु भित्र जाने न भरत दाईको पसलमा
आइसक्रिम नाइ के
नजाने, एकैचोटि जान्छ।
आइसक्रिम
जानु त।
यो लैजानु न यहाँ के हो हाल्नु।
अँ के भन्थ्यो त? किन पठाउनु पर्यो आउँदो क्या त्यसै। सानो फुपूसँग जाउँ न एकछिन फोटो खिचाउँ क्या फुपूसँग, जाउँ न।
आउने यहाँ आउने एकछिन आउने यहाँ जाउँ न। अर्कोमा जानु
लग्नुहुन्न लग्नुहुन्न कति हो?
कति हो पैसा?
अटोवाला चाहिँ लजाएर हैरान सुतिराख्नु भएको थियो। अनि हामीले गएर चाहिँ उठायौँ, उठाउँदा बिचरा लाज माने। अनि भिडियो बनाउँदा बनाउँदै मैले चाहिँ स्लो मोसनमा दाबिछु कि, अनि स्लो मोसनमा दाब्दाखेरि चाहिँ भिडियो चाहिँ स्लो भयो साथीहरू। सो मेरो बाबु पनि रोएर हैरान गरेर अटोबाट नझर्न खोजेर फेरि अर्को अटो बोलाएर अटोमा चढ्यौँ। अनि बल्ल मान्यो। यस्तो केटाकेटीहरूसँग साह्रै झ्याउ। ल हेर्नु रोएर विपत्ता छ भगवान्। अटोबाट नझर्ने अरे कि, अटोमै बस्ने अरे, अटोमै हग्ने, अटोमै मुत्ने अरे कि। यी गाडीमा चढ्न भनेपछि किन यस्तो होला कि छोरा भगवान्, मेरो मात्रै अरूको पनि यस्तै छ भगवान्, भन्नुहोस् त साथीहरू। अनि पछि लास्टै रोएर हैरान मुर्छै परेर अनि त्यो उता अर्को अटो बोलाएर अनि अर्को अटोमा चढेपछि बल्ल मानेको भगवान्। अझ बाई बाई भन्छ। गाह्रो छ गाह्रो।
बाई बाई।
ल बाई बाई भन्छ फुपूलाई।
चोक हो, मङ्गलगढी चोक हुँदै जाँदैछौँ घर हामी। हेरेको होइन अहिले। फुपू भन्। फुपू। फाइनली साथीहरू, म चाहिँ घर आएँ। अनि दिदी चाहिँ डाइरेक्ट बसमा आउनुभएको रहेछ घर उता माइतीदेखि चाहिँ कोलपुर। अनि त्यसपछि त्यही भएर चाहिँ दिदीसँग भेट भएन। अनि नानीसँग चाहिँ भेट भयो। नानीको चाहिँ दादा पनि बिहा भएको छ नि त, त्यही भएर। अनि नानीले चाहिँ मलाई यो दिनुभयो, तर यो भित्र चाहिँ के छ मलाई थाहा छैन है। म यहाँ मैले हेरेको पनि छैन। अनि मलाई चाहिँ डाइरेक्ट फोन गरेपछि त्यो दिदीले म यहाँ छु भन्नुभयो, मलाई त केही थाहै थिएन। अनि त्यही भएर चाहिँ मैले चाहिँ खोलेर हेर्छु है के रहेछ भनेर। ओहो, कुखुरा काट्छु भन्नुभएको थियो, कुखुराको मासु रहेछ। फ्राई चाहिँ गरेको रहेछ, तेलमा चाहिँ तारेको रहेछ। Thank you so much mummy, यति धेरै माया गरेर पठाइदिनु भएकोमा। आइ त हाल्छु नि 3-4 दिनमा, के यसरी पठाउनु पऱ्यो अब त। अनि धेरै धेरै धन्यवाद मम्मी, यसरी हामीलाई पठाइदिनु भएकोमा। र देख्नुभयो मलाई कति माया गर्छ मेरो सासु ससुराले। अनि सो मेरो भिडियो चाहिँ आजको लागि यति नै भयो र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू सम्पूर्ण धेरै धेरै र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु साथीहरू। Bye bye, thank you so much.